मौसमले पनि साथ नदिला छ, अहिलेसम्म साथ दिइरहेको छ र तपाईहरु धैर्य धारण गरेर बसिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। म धेरै भूमिका नबाँधिकन म पहिलो वक्ताको रूपमा यस अभियानका अभियन्ता तथा अमेरिका, जापान र रुसमा 15 वर्षभन्दा बढी प्राध्यापन गरेर आउनुभएका यस अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई आफ्ना केही शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। डाक्टर सुरेन्द्र भण्डारी।
धन्यवाद सुरेशजी। यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम विशुद्ध रूपमा अराजनैतिक तर नागरिकहरूले मुलुकमा विद्यमान रहेका समस्याहरू, खास गरिकन भ्रष्टाचारको विरुद्धमा नागरिकहरूले स्वतन्त्र रूपमा उठाएको आवाजको प्रतिबिम्ब हो। यो आवाज नेपाललाई माया गर्ने प्रत्येक नेपालीको मुटुबाट निस्केको धुकधुकीको आवाज हो। त्यसैले ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका अभियन्ताहरूले भ्रष्टाचारको विरुद्धमा उठाएको आन्दोलनलाई, उठाएको आवाजलाई दमन गर्ने यो सरकार दमनकारी हो भन्ने कुरामा हामी आज विश्वस्त छौँ। दुनियाँको कुनै पनि इतिहास नागरिकहरूलाई दमन गरेर सरकार सत्तामा टिकेको एउटा पनि उदाहरण छैन। त्यसैले म भन्छु, यो दमन ज्ञानेन्द्र शाही, भीमबहादुर शाही माथि भएको दमन होइन, यो तपाईँ हामी प्रत्येक नेपाली नागरिकमाथि भएको दमन हो। यो दमन भ्रष्टाचारको संरक्षणमा, भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजलाई गरिएको दमन हो। त्यसैले म यो सरकारलाई भन्छु, तिमीसँग दुईटा मात्रै विकल्प छ। या तिमी भ्रष्टाचारीको कित्तामा उभ, भ्रष्टाचारीलाई नै संरक्षण गर र आफ्नो भ्रष्टाचारीको कुलङ्कमा तिमी अब सत्तालाई छोड्ने दिन गन्ती गर्न सुरु गर, अथवा ज्ञानेन्द्र शाही लगायतका हामी सम्पूर्ण नागरिक र अभियन्ताहरूले उठाएको आवाजलाई सुन र आफू तत्कालै सुध्र। यदि तिमी सुध्रिँदैनौ भने तिमी भ्रष्टाचारीको नायक हौ, तिमीले भ्रष्टाचारलाई संरक्षण गरेका छौ र नेपालको संविधान 2072 या कुनै पनि कानुनले तिमीलाई भ्रष्टाचार गर्नको लागि छुट दिएको छैन। हामीले तिमीलाई दुई तिहाईको बहुमत भ्रष्टाचार गर्नको लागि दिएको होइन, यो मुलुक बेच्नका लागि पनि दिएको होइन, नागरिकता बेच्नका लागि पनि दिएको होइन। त्यसैले तिमी नागरिकता बेच्ने काम बन्द गर, यो भ्रष्टाचारको काम बन्द गर र ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरूलाई तत्काल रिहा गर। यो तत्काल रिहा गरेर मात्रै पुग्ने काम होइन, किनकि ज्ञानेन्द्र शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि, भीमबहादुर शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि यातना दिएको छ। यो यातना अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ, खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ। यो कार्य अपराध संहिताको विरुद्धमा छ र यो 5 वर्षसम्म जेल जानुपर्ने कार्य हो। त्यसैले जुन डिएसपी, इन्सपेक्टर र सही मिलेर ज्ञानेन्द्र शाहीलाई नाङ्गो पारेर टी सर्ट च्यातेर जिउभरि घाउ डाम निल हुने गरी यातना दिएको छ, ती यातना दिने व्यक्तिलाई तिमी कानुनको दायरामा ल्याउँछौ कि ल्याउँदैनौ? तिमीले कानुनको दायरामा ल्याउन सकेनौ भने हामी भोलि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर जानेछौँ, राष्ट्रिय मानव अधिकार आयोगमा जानेछौँ र ती तीनजना प्रहरी अधिकृतहरूको विरुद्धमा हामी जाहेरी दरखास्त लिएर जानेछौँ। त्यो जाहेरी दरखास्त दर्ता गरेर कारबाही सुरु गर। यदि तिमीले एउटा 5 वर्षको बच्चीलाई कुनै अस्पतालले ब्लड ग्रुप फरक गरेर मारेको जस्तै जहाँ जाहेरी दरखास्त दर्ता गरिएन, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूलाई दिएको टर्चरको बारेमा पनि तिमीले जारी दर्ता गरेनौ भने यो नागरिक आन्दोलन जबरजस्त उठ्नेछ र तिम्रो सरकारलाई चुनौती दिनेछ। हामीले चाहेको केही पनि होइन, हामीले चाहेको भ्रष्टाचार नगर भन्ने मात्रै हो, हामीले चाहेको मुलुक नबेच भन्ने हो। तर तिमी मुलुक बेच्छौ र भ्रष्टाचार गरिरहन्छौ भने हामी तिम्रो विरुद्धमा उभिन हाम्रो रहर होइन, यो बाध्यता हो। आज ज्ञानेन्द्र शाहीलाई जुन रूपमा सुर्खेत जिल्ला प्रहरी कार्यालयमा टर्चर गरियो, जसरी समात्यो, जसरी कुटपिट गरियो, त्यो कार्य निन्दनीय त छँदैछ। त्यसमाथि पनि उहाँलाई रातभरि सार्वजनिक गाडीमा, त्यो पनि हातमा पछाडिपट्टि दुईटै हातमा हतकडी लगाएर बस्न पनि नमिल्ने गरी टर्चर दिएर ल्याइयो। यो टर्चर भनेको अमानवीय, निन्दनीय र गैर कानुनी छ। तिमी घरेलु कानुन अन्तर्गत यसरी टर्चर दिने व्यक्तिलाई कारवाही गर्दैनौ भने जसले यो कार्यलाई संरक्षण गरेको छ तिमीलाई भोलि हामीले अन्तर्राष्ट्रिय निकायमा उभ्याउनु पर्ने दिन नआओस्। र अहिले पनि ज्ञानेन्द्र शाही खुट्टा टेक्न सक्ने अवस्थामा छैनन्, तर त्यहाँ प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई डिस्चार्ज गर भनेर जबरजस्त अस्पतालमा दबाब दिइरहेका छन्। हामी यसको घोर भर्त्सना गर्दछौँ। र त्यहाँ डाक्टरहरूले पनि ज्ञानेन्द्र शाही टेरोरिस्ट, ज्ञानेन्द्र शाही विप्लवको मान्छे हो भनेर अफवाह फिजाउने काम गरेका छन्। हामी सावधान गराउन चाहन्छौँ, ज्ञानेन्द्र शाही यो मुलुकको सच्चा नागरिक हुन्, यो मुलुकलाई माया गर्ने नागरिक हुन्। त्यसैले ज्ञानेन्द्र शाहीका बारेमा अफवाह फैलाउने काम तत्काल बन्द गर्नुहोस्। यदि तपाईँ यो नेपालको नागरिक हो भने ज्ञानेन्द्र शाहीलाई सम्मान गर्नुहोस्, ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्नु छोड्नुहोस्। र म फेरि पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई उपचार गर्ने काम यो सरकारले उपचार गरिराखेको छैन। त्यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्न जाने नागरिकहरूले आफ्नो गोजीबाट 500, 1000, 2000 रुपियाँ निकालेर आज उपचार गरिरहनु भएको छ। यो त यो सरकारलाई लाज लाग्नुपर्ने विषय हो। यो सरकार यतिसम्म पनि यसलाई लाज पचिसकेको छ। र म यो सरकारलाई भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई यातना दिने काम तत्काल बन्द गर। र म भन्न चाहन्छु, नेपाल मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग कहाँ सुतेर बसेको छ? राष्ट्रिय मानव अधिकार आयोग किन वीर हस्पिटल पुगेर ज्ञानेन्द्र शाहीको जिउभरि भएको निल डाम, घाउ चोट पटकको छानबिन गरिराखेको छैन? राष्ट्रिय मानव अधिकारमा निवेदन पुगिसकेको छ, तर पनि राष्ट्रिय मानव अधिकार किन सुतेर बस्छ? राष्ट्रिय मानव अधिकार अहिले पनि सुर्खेतमा भएका हाम्रा साथीहरूलाई कस्टडीभित्र यातना दिइराखिएको छ। त्यो कस्टडीमा गएर किन छानबिन गर्दैन? उहाँहरूको घाउ चोटपटक किन जाँच्दैन? राष्ट्रिय मानव अधिकारलाई म अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ आजै, सक्नुहुन्न भोलि बिहानसम्ममा तपाईँ यो सम्पूर्ण घटनाको सत्य तथ्य बाहिर ल्याउनुहोस्। र सँगसँगै म वीर हस्पिटलबाट केही मिडियाकर्मी साथीहरू आफ्नै सहभागिता र सक्रियतामा वीर हस्पिटलमा आउनुभयो। जुन दिन ज्ञानेन्द्र शाहीलाई अस्तिको दिन वीर हस्पिटलमा ल्याइयो, उहाँको अवस्था साह्रै नाजुक थियो। हामीलाई कसैले खबर गरे, एउटा टेक्स्ट आयो, ज्ञानेन्द्र शाहीलाई सुर्खेतबाट टेकुमा ल्याइ पुर्याइयो। बालकृष्णजी, भुवनजी र म उहाँलाई भेट्न गयौँ। भेट्न जाँदाखेरि त्यहाँ बन्दी बनाइनुभएका अरू मित्रहरूले भन्नुभयो, ज्ञानेन्द्र शाही उठ्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ बमिट गरिरहनु भएको छ, उहाँ तपाईँहरूलाई भेट्न सक्नुहुन्न भन्नुभयो। हामीले भन्यौँ हामीलाई भेट्नै पर्छ। उहाँले ज्ञानेन्द्र शाहीलाई बोकेर लिएर आउनुभयो। ज्ञानेन्द्र शाहीको त्यो अवस्था हेरिसके पछाडि हामीले ज्ञानेन्द्र शाहीसँग बोल्न पनि सकेनौँ र हामी सिधै टेकु प्रहरी कार्यालयमा गएर हामीले भन्यौँ, यस्तो अवस्थामा तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई अस्पतालमा पठाइदिनुहोस्। उहाँहरूले सहयोग गर्नुभयो, त्यसको लागि म टेकु प्रहरी कार्यालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँका प्रहरी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै म भन्छु, ज्ञानेन्द्र शाहीलाई अदालतबाट डिस्चार्ज गरेर फेरि कस्टडीमा तत्काल लानको लागि तपाईँहरू कसैको दबावमा नआउनुहोस्। ज्ञानेन्द्र शाही पनि यही मुलुकको नागरिक हुन्। म तपाईँहरूको धेरै समय लिन्न र आजै ज्ञानेन्द्र शाहीको समर्थनमा एकजना युवा बस्यालजी आजदेखि आमरण अनसन बस्दै हुनुहुन्छ। म उहाँको आमरण अनसनमा हामी सम्पूर्ण नेपाली नागरिकहरूको साथ होस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। उहाँ आजै 5 बजेदेखि शान्ति वाटिकामा आमरण अनसन बस्दै हुनुहुन्छ। उहाँले आफ्नो बारेमा केही शब्दहरू राख्नुहुनेछ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको आमरण अनसन सफल होस् भन्ने पनि म हार्दिक रूपमा कामना गर्छु र हाम्रो साथ र सहयोग रहनेछ। र म एकजना त्यस्ता व्यक्तित्व रमेश खरेलजी, जसको नामले कुनै परिचय नै चाहँदैन, उहाँले आज हामीसँग आएर हामीलाई जुन साथ दिनुभएको छ त्यसको लागि उहाँलाई थोरै ताली बजाएर धन्यवाद दिइदिन म अनुरोध गर्दछु। र म उहाँलाई अनुरोध गर्छु, तपाईँले यो नागरिकको अभियानमा जसरी साथ दिनुभएको छ त्यसको लागि म तपाईँलाई सलाम गर्न चाहन्छु। धन्यवाद।